यसरी पत्रकारहरूले घेरिसकेपछि यसरी सुरक्षा व्यवस्था मजबुत पारिएको छ।
हाम्रो मुद्दा यता छ। गृहमन्त्रीज्यू, हजुरलाई प्लिज अनुरोध गर्न चाहन्छौँ र हाम्रो 40 लाख जनावर, 40 लाख जनावर प्रेमी आवाज तपाईँहरूले पक्कै पनि सुन्नुहुन्छ र यो हाम्रो आवाजलाई पक्कै पनि बुलन्द गर्नुहुन्छ भने हामीले विश्वास लिएका छौँ। प्लिज हजुरहरूले यो आवाज, हाम्रो आवाज सुनिदिनु होला। 40 लाख जनावर प्रेमीको आवाज सुनिदिनु होला। हाम्रो यो माग यति सानो छैन, यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दाखेरि यो राष्ट्रिय मुद्दालाई चाहिँ पक्कै पनि उहाँले सुनिदिनुहुन्छ भन्ने।
फर्किनु भयो, रिसाउनु भयो उहाँ एकदमै।
यो मिडियाको कारणले गर्दाखेरि होला सायद हाम्रो यो मिडिया साथीभाइहरूले पनि पक्कै पनि प्लिज हामीलाई यस्तो अप्ठ्यारो नपारिदिनुहोस्। आज हामी गृहमन्त्रीजी हाम्रो आवाज यत्तिकै फर्केर जानुभयो। हामी आज हाम्रो कुराहरू सुनाइ हुँदैन भने हामी यही मर्न पनि रेडी छौँ। यसको जिम्मेवारी कसले लिन्छ? तपाईँ प्लिज साइड लगाइदिनुहोस् न है। यो तपाईँहरूको पनि मुद्दा हो कि हाम्रो पर्सनल मुद्दा होइन क्या, तपाईँहरूको पनि मुद्दा हो क्या। प्लिज पत्रकार साथीहरू साइड लगाइदिनु होला प्लिज। हामी गृहमन्त्रीज्यूले त्यही हाम्रो भनाइरहेको छौँ क्या। गर्न चाहन्छौँ, गर्न चाहन्छौँ। र हाम्रो कुनै पनि सुनाइ नभएको कारणले गर्दाखेरि हामी आज यस माइती घर मण्डलाबाट हाम्रो मान्यज्यू गृहमन्त्रीज्यू विभिन्न किसिमका आज जना सडकमा छोडेको छ गरिन्छ। यो आवाज यो सधैँभरिको लागि यस्तो गर्नको लागि हामी जोरदार माग गर्न सक्छौँ। पशु कल्याणको विषयमा हामीले यो आवाज उठाइरहेको छौँ। आज विगत 9 वर्षदेखि हामीले यो आवाज उठाइराख्दा आज कुनै पनि पुराना सरकारहरूले हाम्रो आवाज। ज्यू हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्थाबाट, हाम्रो चारवटा संस्था हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छौँ। यो राष्ट्रिय मुद्दा हो सर, र हामी उठाइरहेको छौँ जनावरको विषयमा। यहाँ विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषयहरू छन्। त्यो विषयहरूलाई चाहिँ हामीले विगत 24 वर्षदेखि आवाज उठाइराख्दा हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई बुलन्द गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रुँदै कराउँदै मसँग जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि माइती घर मण्डलाबाट आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएका छौँ। पछि हजुर, हाम्रो जनावरहरू गाईहरू छोड्न आज धरानमा कतै छैन, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेछ। हामीले उजुरी पनि दिइसकेका छौँ। हाम्रो ध्रुव राईज्यूलाई उहाँले 600वटा बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ। 6 लाख।
यो सरकार व्यवहार गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा